काम आएको नि फेरि। ल आज हाम्रो थोरै अन्तर्वार्ता लिइरहेको छु मैले मेरो युट्युब च्यानलमा भरे लाइभ दिने कोसिस गरेको छु चासोमा। आज हामीले आज आदरणीय सर के अरे निलम सरलाई मैले एउटा प्रश्न गरेको छु, हाम्रो यो के अरे सरस्वती पूजा कसरी मनाइरहेको छौँ त, थोरै भनिदिनुहोस् न।
आज हाम्रो सरस्वती पूजा सक्रिय साथ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले सम्पूर्ण शिक्षक छात्र शिक्षकहरू तथा छात्रा शिक्षिकाहरू मिलेर हाम्रो सरस्वती पूजा सक्रिय रूपमा के अरे सञ्चालन भइरहेछ होइन। यो सञ्चालनको क्रममा आज हाम्रो विद्यार्थीहरूमा खाजाको वितरण पनि भइरहेछ होइन। यसै क्रममा विभिन्न कार्यक्रमहरू पनि रहेको छ आज हाम्रो स्कुलमा। र आज हाम्रो कक्षा 12को टिचिङ प्र्याक्टिसमा आउनुभएका सरहरूको पनि आज विदाई कार्यक्रम रहेछ भने यति नै भन्न चाहन्छु है।
हस् त, thank you so much. अब फेरि सर आज हामीले सरस्वती पूजा कसरी मनाइरहेछौँ थोरै भनिदिनुहोस् न त।
म सरस्वती पूजा यो साल चाहिँ म नमनाउने भएर म सहयोगीको भूमिका निर्वाह गरिरहेको छु।
हजुर हस्, thank you sir. बुनिया पनि देखिरहेको छु हामीले, तिमीले पनि थोरै भनिदेऊ न। सर म युट्युबमा हाल्नु पऱ्यो भरे,
हस् हस्,
त्यही भएर मैले यहाँ अन्तर्वार्ता लिएको क्या sir.
thank you thank you thank you thank you.
यहाँ छ, यो पनि यो स्याउ आउँछु कि भनेर अगाडि अगाडि निकालिदिनु न हौ।
तपाईँ त खोइ
म
पूजा बोरा लगाएको थिएन नि उता, उता बोरा लगाएको थियो, बोरा एउटा राख।
पूजा लगाएको छ।
दिपेन्द्र सरकारजी थोरै अन्तर्वार्ता दिउँ ल।
हुन्छ,
आज सरस्वती पूजा चाहिँ के कसरी मनाइरहेको छौँ हामीले भनिदिउँ त थोरै।
हामीले अब सरस्वती पूजा अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि, यहाँ पुण्य पाकिरहेको छ। यहाँ सम्पूर्ण साथीहरू खटिराख्नु भएको छ। सरस्वती पूजा सम्पूर्ण अतिथि महानुभावहरूलाई हामी स्वागत गर्ने तर्खरमा छौँ र अहिले हामी अलिक कार्यक्रम यस पश्चात अब अहिले चाहिँ हाम्रो प्रसाद ग्रहणको कार्यक्रम छ।
पाकिरहेको छ होइन हौ भाइ।
यसपछि चाहिँ हाम्रो सर्वप्रथम शिक्षक र अभिभावकज्यूहरूमा पहिलो चरणको कार्यक्रम भनेको हाम्रो छेलो हान्ने, अनि दोस्रो चरणमा चाहिँ महिला शिक्षक तथा सम्पूर्ण महिला अभिभावकहरूमा म्युजिकल चेयर र अन्तिममा हाम्रा स्कुलका सम्पूर्ण विद्यार्थीहरूमा नृत्य प्रतियोगिता रहेको छ।
खै यो म यो गरिरहेको छु त, तर यहाँबाट चाहिँ म कसैलाई दिन्न खानेकुरा माथि,
अनि हामीले त्यसलाई पुरस्कार गर्ने व्यवस्था गरेको छौँ।
खानेकुरा हुन्छ।
हस्, thank you so much.
यहाँ म खाना चाहिँ कसैलाई दिन्न यहाँ।
यो त्यस पनि नरहोस् क्या, भएन भने यो
हामी त एकछिनमा आउँदा, हाम्रो त एकछिनमा आउँदा अहिले हेर्नु
हामी त पूजा नि
ए हेर्ने नि, किन बस्दैन अरे कार्यक्रममा झन्।
एक एक केजी त खान्छ नि।
म खाइहालिनँ नि तर।
अरू क्लासमा कहाँ छ कुराहरू, कहाँ छ कुच्चाहरू, कहाँ छ कुच्चा? ओइ आउन हौ। सर थोरै यहाँ। हजुर सर नमस्ते।
हजुर नमस्कार।
यो थोरै म युट्युबमा यो हाल्नु पर्ने। आज हामीले यो विद्यालयमा श्री भानु माध्यमिक उच्च माध्यमिक विद्यालयमा के कसरी सरस्वती पूजा मनाइरहेछौँ त?
होइन, यो उत्साहका साथ भइराखेको छ। लगभग सबै विद्यार्थी आएका छन्, सबै सरहरू यहाँ हिमालय माविबाट अभ्यास शिक्षणमा आएको छात्र शिक्षकहरू, आदरणीय अभिभावकहरू, व्यवस्थापन समितिको अध्यक्षहरू, हामी सिङ्गो विद्यालय परिवार यहाँ उपस्थित भएर विद्यार्थीहरूको सक्रियतामा उनीहरूकै आयोजनामा यो कार्यक्रम गरेका छौँ। अत्यन्त खुसी लागेको छ, एकदम उत्साहप्रद ढङ्गले हाम्रो कार्यक्रम भएको छ।
हस् सर, अरू केही भन्न चाहनुहुन्छ तपाईँ?
होइन, अरू त केही छैन। एकदम यो कार्यक्रम, यो विद्यालयीय कार्यक्रम मैले आह्वान गर्ने गरेको कुरा सरस्वती पूजा कुनै धर्म संस्कृतिको कुनै समुदाय विशेषको मात्रै होइन, यसलाई राष्ट्रिय उत्सवको रूपमा विद्यालयमा मनाउनु पर्छ भन्ने कुरा निकै हदसम्म सार्थक भएको महसुस गरेको छु।
हस्, thank you so much sir. ल भाइ। सर नमस्ते। हजुर सर, यहाँ थोरै तपाईँले केही कुरा सरस्वती पूजा के कसरी मनाइरहेछौँ त हामीले थोरै जानकारी दिनुहोस् न।
यो सरस्वती भनेको विद्याकी देवीका रूपमा लिने गरिन्छ र सरस्वती पूजा खास गरी शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तिले, चाहे त्यो विद्यार्थी होस्, शिक्षक होस् वा अन्य जोसुकै किन नहोस्, ती व्यक्तिले मनाउने गरिन्छ।
हजुर
हाम्रै विद्यालयको कन्टेक्स्टमा हेर्ने हो भने हामीले विद्यार्थीहरूलाई परिचालन गरेर उनीहरूले आफ्नो पहलबाट आर्थिक सङ्कलन गरे र त्यो आर्थिक सङ्कलन गरिएका वस्तुलाई सामग्री खरिद गरे र सामग्री खरिद गरिसकेपछि त्यसलाई व्यवस्थापन गर्ने काम पनि विद्यार्थी आफूले गरेका छन्। विगत वर्षहरूमा भन्दा यस वर्ष अलिकति भिन्न ढङ्गले हामीले कार्यक्रम तय गरेका छौँ। विगत वर्षमा हामी प्लास्टिकका धोक्रामा प्रसादलाई पोको पारेर दिने गर्थ्यौँ। यसपल्ट हामीले यो हलहरूमा गएर निरीक्षण गर्दा देख्नेछौँ कि त्यहाँ हामीले थालीमा व्यवस्थापन गरेका छौँ। केही विशेष व्यवस्था व्यवस्थित भएको छ र यसमा भिन्न जाति, वर्ग, धर्म, सम्प्रदाय यस विषयमा चाहिँ कुनै विभेद छैन।
हजुर,
सबै खालका व्यक्तिहरू, सबै खालका व्यक्तित्वहरू, अभिभावक, भूकु विद्यार्थीहरू र विशेष गरी यस विद्यालयमा अभ्यास शिक्षणमा आएका हिमालय नमुना उच्च माध्यमिक विद्यालयबाट अभ्यास शिक्षणमा आएका छात्र शिक्षकहरूको विशेष भूमिका रहेको छ। सबैजना यहाँ संलग्न छन्। आज यो सरस्वती पूजाको कार्यक्रम बिहान सकिँदैछ। दिउँसोका विशेष कार्यक्रमहरू छन्। त्यसमा अभिभावकहरूले छेलो हान्ने, शिक्षक अभिभावकहरूले,
दिउँसो के के कार्यक्रम छन् त सर? हजुर सर, हजुर,
शिक्षिका र महिला अभिभावकहरूले म्युजिकल चेयर र विद्यार्थीहरूको लागि डान्स कम्पिटिसन छ। यो प्रतियोगितात्मक छ। यसको पुरस्कार, प्रमाणपत्र लगायतका वस्तुहरू हामीले तयारी गरिसकेका छौँ।
Thank you sir. अरू केही भन्न चाहनुहुन्छ?
ठिकै छ। यसलाई चाहिँ कुनै धर्म विशेषको रूपमा, कुनै जात विशेषको रूपमा कसैले ग्रहण नगरोस्, सबैले यसलाई अपनत्व लिने काम गरौँ, यही भन्छु।
हजुर, thank you so much sir. फेरि पनि दृश्यमा हाम्रो तिनजना सरहरूलाई देखाइरहेको छु मैले, Anil sir, Raj sir, Ritesh sir. भरे मेरो फेसबुकमा पनि म सेयर गर्नेछु। अझ नि हाम्रो दाइ पनि आउनुभएछ, अङ्कल पनि। केही कुराहरू म यसमै गोपी गर्नेछु। र साथी मेरो युट्युब च्यानल दमक युट्युब च्यानलमा मैले यो सेयर गर्नेछु। भरे तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much.
कसलाई?
अब यहाँ स्टुडेन्टहरूलाई
यो चाहिँ के गर्ने हो सर?
युट्युबमा हाल्न आँटेको। भाइ, आज के कसरी सरस्वती पूजा कसरी मनाउँदैछ? राम्ररी। सरस्वती पूजासँग के माग्यो आज? के माग्यौ तिमीले? पढ्न धेरै आओस् भनेर। Thank you. किन किन लजाएको किन? काम के छ? Hello, how are you? सन्चै छौ?
म सन्चै छु।
आज हाम्रो सरस्वती पूजा के कस्तो हुँदैछ त?
आजको सरस्वती पूजा सधैँकै जस्तै भव्य रूपले मनाइराखेका छ। सारा विद्यार्थीहरूले चाहिँ यहाँनिर प्रसाद अहिले ग्रहण गर्दैछन्।
हजुर सर,
राम्ररी चाहिँ यो सरस्वती पूजा सञ्चालन भइरहेछ नानी।
हजुर सर। सर यो सरस्वती पूजा के के कार्यक्रम गरेर मनाइन्छ हामीले?
हामीले आजको सरस्वती पूजामा विशेष कार्यक्रम के छ भनेदेखि यो बिहान सरस्वती पूजा गर्ने र अनि प्रसाद वितरण गर्ने, त्यस पछाडि हाम्रो अभिभावकहरूको बिचमा सर्टपुटको कार्यक्रम छ। अनि महिला अभिभावकहरू र शिक्षिकाहरूको बिचमा म्युजिकल चेयर छ। अनि त्यस पछाडि विद्यार्थीहरूको बिचमा प्रतियोगितात्मक नृत्य प्रतियोगिता छ। अनि हाम्रो स्कुलमा विगत एक महिनादेखि आएका यो अभ्यास शिक्षणमा आएका विद्यार्थीहरूको बिदाई कार्यक्रम छ।
हस्, thank you sir, thank you sir.
आज विशेष कार्यक्रम त्यो छ। धन्यवाद। त्यहाँ पर होइन, यता यता लगा, यो 4 नम्बरको।
यहाँ ल्याएको तिमीहरूलाई फेरि। हेलो, फेरि पनि दर्शकहरूलाई यहाँ लिएको छु केही कुराहरूको। आज मेरो फेसबुक युट्युब च्यानलमा लाइक कमेन्ट सब्सक्राइब सबैले गर्ने, सेयर गर्ने ल।
नमस्ते सबैजनाले, नमस्ते।
मेरो यो युट्युब च्यानलमा दर्ता हुँदैछ है।
यो फोटो ल।
हुन्छ नि, मैले सरस्वती मेरो डटे अघि भित्र पस्यो, के झिक्नु
सरस्वती पूजाको आज 2075 10 महिना 27 गतिको दिन आज हामी सरस्वती मातासँग के माग्न र विद्याको बारेमा हामीले सरस्वती पूजालाई निवारण गर्न सक्छौँ। यसैले अनुसार हामीले सरस्वती पूजाको लागि थोरै केही टिपोटै टिपेको छौँ। श्री ए खनाल
बन्जा गली रे बन्जा।
Hello, good morning everybody. How are you? Thank you so much. And आज के हो? सरस्वती पूजा। हामीले सरस्वती मातासँग हामीले के के माग्यौँ होला? ए कसले के माग्यो? Now keep silent, पढ्यो keep silent. अनि यो चाहिँ सरस्वती मातासँग तिमीले के माग्यो?
मैले धेरै पढाउँ, ठुलो मान्छे बनौँ, राम्रो होस् भनेर।
हजुर हजुर हजुर, thank you so much. And everybody को बोल्न चाहन्छ? तिमीले के माग्यौ सरस्वती पूजासँग मातासँग? Now सबैजनालाई हामीले खाइरहेछौँ, दृश्यमा देख्न सक्छौँ। जो जसले भरे फेसबुक चलाउँछ, युट्युब चलाउँछ, सेयर गर्ने ल। Now तिम्रो नाम के हो? What is your name?
प्रश्न दरबार।
पर्सन के अरे?
प्रश्न दरबार।
यस। एन्ड आज सरस्वती पूजासँग के माग्यो?
मलाई राम्ररी पढ्न आओस् भनेर
मलाई राम्ररी पढ्न मात्रै आओस् भनेर हो। अरू केही माग्यौँ न हामीले?
माग्यौँ।
के के माग्यौँ होला? यर्गो
ठुलो मान्छे हुँ भनेर।
ठुलो मान्छे बनौँ भनेर। Now हामीले के खायौँ? बिहान त खाना खानु हुँदैन थिए, आज कसैले खाना त खाएन नि? गुड। एन्ड यो सरस्वती पूजासँग के माग्यो भाइ तिमीले?
मैले धेरै पढ्न आओस् भनेर।
नेक्स्ट नेक्स्ट
मलाई धेरै पढ्न आओस् भनेर।
मात्रै त्यति मात्रै भन्यो। नेक्स्ट
मलाई धेरै पढ्न आओस् भनेर।
ल, thank you so much.
दृश्यमा हामी देखिरहेछौँ श्री भानु माध्यमिक विद्यालय चुलाचुली 5 इलामका केही दर्शक मानिसहरूलाई अहिले दृश्यमा निगालिरहेछु। करिब करिब यो दृश्यलाई सम्पूर्ण स्कुलवासी र चुलाचुलीवासीहरूलाई मैले छोडेँ, आफ्नो दृश्य नदेखाएर अर्काको दृश्यलाई निहालेको छु। Thank you so much हजुरलाई यति भन्दै तपाईँहरूको माया सपोर्ट पाइरहेको छु। Thank you so much all of you, thank you so much.